नमस्ते सम्पूर्णमा। राजधानीमा चलिरहेको जेनजीको आन्दोलनले झन उग्र रूप लिँदै गएको छ। आन्दोलनकारीहरूले आज नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि आक्रमण गरेको हो। साथै नेपाली कांग्रेसकै महामन्त्री गगन थापामाथि पनि हातपात गरेको थियो। अन्य मन्त्रीहरूमाथि पनि आक्रमण सुरु भइसकेको छ। के युवाहरूले साँच्चीकै यो देश परिवर्तन देख्न चाहेकै हो त? एकपटक यो रिपोर्ट हेर्नुहोस्। यो सँगसँगै काठमाडौँकै किर्तिपुर चोभार डाँडामा रहेको माननीय राजेन्द्र केसीको घरमा पनि आगजनी गरेको। यसैबीच लामो समयदेखि चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पनि आज नख्खु कारागारबाट रिहा।
डिपी अर्यालसँग अङ्कमाल गर्दै हेर्नुहोस्, डिपी अर्याल कार्यवाहक सभापति रासपाको।